हेलो साथीहरू, सेवारो। म चाहिँ यहाँ कहाँ आएको छु भन्ने कुरा म साथीहरूलाई बताउँदैछु। म चाहिँ घाँस काट्न आएको छु क्या बाख्रालाई। मसिनो बाख्राहरू छ नि त, दिउँसो चाहिँ अनि बाख्रालाई घाँस काट्नुपर्छ अनि दिनुपर्छ नि त। हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँ खोलामा आएको छु नि त। अनि त्यसपछि यहाँ बाख्रालाई घाँस काट्न आएको त अम्बाक पो रहेछ क्या, अम्बाक पो फलिरहेको रहेछ। हेर्नुहोस् है, म तपाईँहरूलाई अम्बाक देखाउँछु। हेर्नुहोस् न, फलिरहेछ नि त अम्बक, टिपेर खानु कस्तो छ है हेर्नु। कस्तो मिठो क्या। म चाहिँ बाख्रा घाँस काट्न आएको, अम्बाक पो रहेछ। किला पनि छ। तपाईँहरूलाई कस्तो लाग्छ? एकदम मिठो हुन्छ क्या यो चाहिँ। हाम्रोतिर चाहिँ धेरै फलेको हुन्छ क्या। यहाँ पनि छ, हेर्नुहोस् न, यसरी फलेको छ क्या। धेरै धेरै फलेको क्या अम्बकहरू। फलेको छ क्या यहाँ। हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँछु अम्बक, हेर्नु न कति धेरै फलेको छ, यत्रो यत्रो है, कस्तो मनपर्छ। कस्तो मिठो क्या। ला हात पनि कालो। यहाँ हेर्नुहोस् त, कस्तो राम्रो। तपाईँहरूलाई मनपर्छ? मलाई चाहिँ अति मनपर्छ क्या। हेर्नु कति राम्रो राम्रो, कस्तो मिठो छ क्या। मेरो दाँतै दुख्यो है, धेरै खाएँ, दुइटा खाएँ नि त। अनि म घरमा पनि टिपेर लग्छु है होइन, ल घरमा लगेर छोराहरूलाई दिन्छु। मैले चाहिँ यहाँ अम्बक छोराहरूको लागि बोकिदिएको छु तिनवटा। जङ्गल आएपछि त क्या यस्तो राम्रो राम्रो फुलहरू, यसको नाम चुवा हो क्या, यो चुवाको फुल हो कि। तपाईँहरूले चिन्नुभएको छ होइन? जङ्गल आउँदा त के के पो पाउँछ त हौ, तपाईँहरूलाई देखाउँछु है त म ल। धानबारीमा कति धेरै झरेको रहेछ क्या, मैले टिपेर हजुरलाई हेर्नुहोस् त, यो चाहिँ चुवाको फुल हो क्या, यस्तो छ क्या। हामी चाहिँ धानबारीमा आएको छौँ नि त, अनि यहाँ धानबारीमा त घाँस काट्न आउँदा त के के भेटिन्छ क्या। हेर्नुहोस् न कस्तो राम्रो चुवाको फुल हो क्या यो, हजुरहरूले देख्नुभएको थियो, कस्तो राम्रो छ है। हेर्नुहोस् त, मैले लगाएको पनि छु होइन, कस्तो राम्रो छ है। यो चाहिँ चुवाको बोट, चुवाको फुलहरू भन्छ, तर म चाहिँ चिन्दिनँ होइन, यहाँ माथि छ नि त। हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस् है त, कस्तो राम्रो छ, चुवाको फुल हो क्या। हजुरहरूले देख्नु भएको छैन भने यो सिजनमा, मङ्सिर महिनाको सिजनमा चाहिँ यो फुल्छ क्या, कस्तो मजाले फुल्छ, लटरम्मै फुल। बोट चाहिँ यो हो क्या, माथि चाहिँ कस्तो राम्रो फुलिरहेछ, मुनि खसेको छ नि त, म चाहिँ मुनि बसेँ। सायद अब यो कलर मन नपर्ने त कमै होला होइन, तर म त अति मनपर्छ यो, कस्तो राम्रो छ हेर्नुहोस् त। साथीहरू, म चाहिँ घाँसमा आएको हो बाख्रालाई घाँस काट्नु, तर पनि म यहाँ जङ्गलमा भुलेर हेर्नुहोस् त कस्तो धेरै राम्रो राम्रो फुल अनि अम्बाकहरू भेटेर पनि खाइसकेको छु। अब घाँस काटेर म घर जाँदैछु है, हेर्नुहोस् है, बाँकी भिडियो लाउँदै गर्छ। फाइनल्ली मैले चाहिँ घाँस काटिसकेको छु, हेर्नुहोस् है, थोरै मात्रै अलिकति सानो बच्चाहरूलाई काटिसकेको। म चाहिँ अलिकति सानो होइन बारी, हेर्नुहोस् है, मेरो थोरै थोरै घाँस काटेर ल्याएको गले। अनि हाम्रोतिर चाहिँ यस्तो छ क्या, खोला खोला सानो सानो खोलाहरू पनि पाउँछ क्या, अति नै छ। यस्तो गर्मी भयो क्या। यहाँ चाहिँ सानो खोला छ क्या, हाम्रोतिर त मसिनो खोलाहरू अति नै पाउँछ नि। बाटोहरू पनि यस्तो बनाइदिएको छ, बाटोहरू पनि खोलाको बाटो त यस्तो। मैले चाहिँ पर घाँस राखिराखेर म तपाईँहरूलाई, अहिले त मङ्सिर लागेको छ नि त, मङ्सिर लागेको छ, धानहरू बारीभरि फलिरहेछ, पाकिरहेको छ, हजुरहरूलाई देखाउँछु है त म ल। एकछिन ब्रेकमा घरदेखि एकछिन फुर्सद भएर म तपाईँहरूलाई धानहरू देखाउँछु, हेर्नुहोस् है।
मङ्सिर लागेको छ हाम्रोतिर त है, धानहरू पाकेको छ, कस्तो मजाले पाकिरहेछ क्या, तपाईँहरूले देख्नु भइसकेको छ। हाम्रोतिर चाहिँ धानहरू पाकि नै सकेको छ, अब काट्नुपर्ने अवस्था आइरहेछ होइन। अब हप्ता दिनपछि यहाँ काट्नुहुन्छ। त्यो चाहिँ यस्तो मैदानहरू टाढाहरू यति नै मन राम्रो राम्रो देखिन्छ यहाँबाट। अनि फुल फुली पनि रहेछ, योचोटि त फुलै छैन, तिहार त हो तर पनि फुल चाहिँ यस्तो पो फुलिरहेछ, बाले फुल पो फुलिरहेछ। मैले काटेको घाँस होइन, यति चाहिँ काटेर ल्याएको छु। अब यो चाहिँ घर लग्दैछु म है त। म त कतिवटा खाएर आएको पो त मिठो भएर।
दाँत। दाँत।
न
त्यहाँ राम्रै होला नि।
त्यस्तो फाल्नुहुन्न नि त। कतिको किन्ने हो? म किनिदिन्छु नि त।
सयको।
सयको आउँछ। हाम्रोदेखि चाहिँ कस्तो राम्रो ठाउँ देखिन्छ यो टाढामा, हेर्नुहोस् है। म होइन नि, अहिले पछि पहिला यो अलिकति बाख्रालाई घाँस बाँधिहाल्नु पऱ्यो। अनि मसिनोहरूलाई चाहिँ सबैले अनि त अनि ठुल्ठुलो छ अनि खानु दिँदैन, त्यही भएर। फाइनली म चाहिँ साथीहरू सबै बाख्रालाई घाँस ल्याएर पनि सकिसकेँ होइन। अब नुहाइधुवाइ गर्ने अनि बस्ने। मैले चाहिँ फर्स्ट टाइम एउटा सानो भिडियो बनाएको छु होइन, हजुरहरूले हेरेर कस्तो लाग्छ लाइक सब्सक्राइब गरिदिनुहोस्। बाँकी भिडियोहरू लाउँदै गर्छु। Bye bye.